ललितासँग चिनियाँ भाषा सिकौँ फेरि सुरु। आज हामी अङ्कबारे सिकौँ। 一, एक, 一 र 1, 2, 二।
त्यति त मलाई पनि आउँछ। कति सजिलो छ। 一, 二, होइन त?
सजिलै छ र? म सोध्छु है त। हाल चीनमा दुईटा अधिवेशन जारी छन्। अधिवेशनलाई 会 भनिन्छ त?
थाहा छ।
अनि दुईटा अधिवेशन भनेर कसरी भनिन्छ?
कस्तो सजिलो छ। 二会।
होइन, होइन। 两会 भन्नुपर्छ।
ल।
यद्यपि 2, 二 भने तापनि अङ्कपछि सङ्ख्याजनक शब्द भएमा सामान्यतः 两 प्रयोग गर्नुपर्छ। उदाहरणका लागि वडालाई चिनियाँ भाषामा 个 भनिन्छ। हामी 两个 भन्नुपर्छ।
सङ्ख्या आयो भने?
हजुर, 二个 भन्दैनौँ। यो नियम हो। नेपाली साथीहरू, जारी रहेको चिनियाँ 两会 अथवा दुईटा अधिवेशनबारे चासो लाग्छ कि?